Hi everyone, good morning. So finally म सिमरा एयरपोर्ट पुगिसकेको छु। जसरी तपाईँलाई भनेको थिएँ, 2 दिन म त्यहाँ बस्छु घरमा, अनि घरबाट 2 दिन बसे पछाडि म काठमाडौँको लागि निस्किन्छु। र आज फाइनली मेरो फ्लाइट छ 7:40मा र 15देखि 20 मिनट लाग्छ यहाँको तपाईँको सिमरादेखि काठमाडौँसम्म। र कलैया हुँदै हामी वीरगन्ज हुँदै यहाँ सिमरासम्म ट्याक्सीमा आयो। र यहाँ आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यो गेट तपाईँको सिमरा एयरपोर्टको गेट रहेको छ यहाँ। र यस्तो भ्यू रहेको छ यहाँ बाटोको, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँबाट हामी अब भित्र छिर्छौँ, ठिक छ। अब भित्रको दृश्य तपाईँहरूलाई देखाउने छु। छिटै हामी अब काठमाडौँ आएपछि स्याटरडे हाम्रो जुन प्लान छ भेट्ने, त्यो स्याटरडे हामी भेटेर धेरै इन्जोय गर्नेछौँ। तपाईँहरूसँग धेरै कुराहरू सेयर गर्नु छ र धेरै स्पेसल एनाउन्समेन्टहरू पनि हुनेछ तपाईँहरूको लागि, ठिक छ। So be ready to meet on Saturday. We'll plan the date, sorry, we plan the timing and then we'll see what all we have to manage and how we can manage and the location and everything I'll share on the WhatsApp group. Okay, so यहाँ हेर्न सक्नुहुन्छ तपाईँको जति पनि हाम्रो यो साइडमा जति पनि हाम्रो टुरिस्ट एरिया छ सबैको बोर्ड स्टार्टिङ फ्रम गढीमाई। सबभन्दा पहिला यहाँ त्यहाँ हेर्न सक्नुहुन्छ गढीमाई टेम्पलको जुन तपाईँलाई भिडियो मैले अपलोड गरेको थिएँ पार्ट 1 र पार्ट 2, तपाईँहरूले हेर्नुभयो होला। यहाँदेखि लिएर तपाईँको वीरगन्जको छ, जनकपुरको छ र धेरै ठाउँहरू छ जहाँ तपाईँहरूको टुरिस्ट एरियाको बोर्डहरू लगाएको छ। यो यस्तै छ तपाईँको यहाँको भ्यू हेर्न सक्नुहुन्छ, यतिको स्पेस रहेको छ यतातिर। र यो साइडमा हाम्रो ट्रलीहरू छ, तपाईँको यहाँ ब्यागहरू लिएर जान सक्नुहुन्छ। यो बाहिरको दृश्य तपाईँहरूको यति नै हो। र यहाँ हाम्रो एउटा टी सप रहेको छ यहाँ अगाडि, यहाँ तपाईँहरूले चिया सिया नास्ता खाजा साजा खान सक्नुहुन्छ। र यो एरिया तपाईँहरूको खासै बढी केही स्पेस छैन पार्किङको लागि, यो साइडमा छ तपाईँको एरिया हेर्न सक्नुहुन्छ। इन्ट्रेस्ट गेट यहाँबाट छ, तर उहाँले भन्नुभयो भने 7 बजीदेखि स्टार्ट हुन्छ। फर्स्ट फ्लाइट सायद 7:40 फर्स्ट फ्लाइट हो। यहाँबाट प्रवेश गर्ने अनि भित्र तपाईँले गए पछाडि एयरपोर्ट कस्तो छ तपाईँलाई देखाउने छु। अहिलेको यहाँ हेर्नुहोस् यस्तो छ। हामी अलिकति चिया खान्छौँ यहाँ, चिया खाएर यहाँबाट निस्किन्छौँ, ठिक छ। ओके, सी you. भित्रको भ्यू तपाईँलाई देखाउने छु र छिटै भेट्नेछौँ काठमाडौँ आएर। I'm so excited, मेरो स्टुडेन्टहरूसँग भेट्न मौका पाइरहेछ मलाई, ठिक छ। र आज धेरै कामहरू छ कम्पनी रिलेटेड, साथीहरूसँग मिटिङहरू छ। तपाईँहरूलाई थाहा छ हाम्रो जुन स्टार्टअप जुन गर्दैछौँ हामी, त्यसको लागि धेरै टिम मेम्बरहरू काठमाडौँदेखि लिएर मेरो साथीहरू आफ्नो घरतिरको जुन साथीहरू छ सबैलाई इन्भल्भ गरेको छु। र हाम्रो एरियातिरको सबै मिटिङहरू सक्यो हाम्रो 2 दिनमा। र अहिले अब काठमाडौँ आइसके पछाडि अर्को मिटिङहरू हुन्छ र त्यस पछाडि फाइनल एनाउन्समेन्टहरू तपाईँहरूले धेरै कुराको ग्रुपमा गर्नेछु र भिडियोको थ्रु पनि गर्नेछु, ठिक छ। So let's see, let's wait for some time, we'll have some tea and coffee and then we'll enter inside and then I'll show you the view from inside as well. Okay, see you. So finally हामीले आफ्नो टिकट लिइसकेका छौँ। मेरो टिकट बुद्धको रहेको छ, बुद्ध एयरलाइन्स। र यहाँ दुईवटा तपाईँको यतिको र बुद्धको दुईवटा तपाईँको फ्लाइटहरू छ, यति र बुद्धको। हाम्रो बुद्धको रहेको छ। र तपाईँको यो हेर्न सक्नुहुन्छ दुईवटा एउटा सानो पर्ची दिएको छ। यो जुन पर्ची छ तपाईँको वेट ब्यागको कति वेट भएको छ त्यसको छ, हाम्रो 14 किलो भएको छ र 20 किलोसम्म अलाउ हुन्छ लग्नको लागि ट्रलीमा, ठिक छ। टिकट हेर्न सक्नुहुन्छ। र त्यहाँ तपाईँको सेक्युरिटी चेक इन भइसके पछाडि मात्र भित्र छिर्नुहुन्छ। र त्यहाँ सेक्युरिटी चेक इन भइसकेपछि तपाईँको ट्रलीमा त्यहाँ सेक्युरिटी चेक भनेर स्टिकर टाल्यो। र यहाँ तपाईँको यो काउन्टरमा आइसके पछाडि तपाईँको आइडी कार्ड र तपाईँको टिकट भेरिफाई गरिसके पछाडि यो मलाई फाइनल दियो, यो जुन बोर्डिङ पास पाइसकेको छु। र यहाँबाट अब भित्र छिर्नको लागि केही टाइम कुर्न भनेको छ। सायद 15 मिनट अगाडि हामीहरूलाई भित्र छिर्न दिनुहुन्छ र भित्र छिरे पछाडि तपाईँहरूलाई भित्रको दृश्य कस्तो छ त्यो देख्नुहुन्छ, ठिक छ। र पछाडि साइडमा हेर्न सक्नुहुन्छ बस्ने सिटहरू पनि धेरै छ, टन्नै छ, सफिसियन्ट छ। सानो एयरपोर्ट छ तर सिटहरू मजाले एरेन्ज गरेर क्लिननेस पनि धेरै राम्रो छ, ठिक छ। सानो भएर पनि अलिकति राम्रै छ। सो फाइनली हाम्रो यहाँ क्यारी ब्याग चेकिङ भइसके पछाडि भित्र हामी छिरिसकेका छौँ। भित्रको दृश्य यस्तै रहेको छ, हेर्न सक्नुहुन्छ। भित्रको दृश्य छ, यहाँबाट भित्र छिर्नुपर्छ। छिरिसके पछाडि यहाँ बस्ने ठाउँहरू छ, ठिक छ। यो वेटिङ रुम तपाईँको भइसक्यो। यहाँ भित्रको गेट हेर्न सक्नुहुन्छ एन्ट्री गरिसके पछाडि यही हो भ्यू तपाईँको भित्र छिरे पछाडि। हेर्नुहोस् रनवे तपाईँको यही हो यहाँको। अब यो कतिखेर खुल्छ, मलाई लाग्छ 10-15 मिनट अगाडि खोल्नुपर्ने। यहाँबाट दृश्य यस्तै छ यहाँको, सानो छ, राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ। अब भित्र फ्लाइटमा बसिसके पछाडि तपाईँको भित्र फ्लाइटको पनि तपाईँहरूलाई दृश्य देखाउनेछु। सो फाइनली हाम्रो फ्लाइट आइसकेको छ, हेर्न सक्नुहुन्छ धेरै क्लोज छ, यहाँ इन्ट्रेन्स गेटभन्दा धेरै नै नजिक छ, यहाँ बसले जानु पर्दैन भित्र, ठिक छ। यहीँबाट डाइरेक्ट तपाईँहरूले चढ्न सक्नुहुन्छ। यहाँबाट लगभग 30 मिटर जति छ, हिँडेरै जानुपर्छ यहाँबाट। र फ्लाइटमा I guess म्याक्सिमम 30 या 40 मान्छेहरू आउन सक्छ जस्तो छ। हेर्न सक्नुहुन्छ फ्लाइटको भ्यू बाहिरबाट। भित्र गएर सिटहरू तपाईँलाई देखाउने चाहिँ कस्तो खालको सिट हुन्छ बुद्ध एयरलाइन्सको। हेर्नुहोस्। सो फाइनली काठमाडौँको जुन प्यासेन्जरहरू हुनुहुन्छ उहाँहरू निस्किँदै हुनुहुन्छ। उहाँहरू निस्किसके पछाडि हाम्रो इन्ट्रेन्स यहाँ सिमराबाट काठमाडौँको लागि हामीहरू यहाँबाट गेट ओपन हुनेछ र गेट ओपन भइसके पछाडि हामीहरू भित्र छिर्छौँ। भित्रको दृश्य तपाईँहरूलाई देखाउँछु। सो फाइनली हाम्रो पर्ची जुन थियो एउटा हाफ यहाँको उहाँले लिनुभयो र यहाँबाट तपाईँहरू छिरेर अगाडि हेर्न सक्नुहुन्छ। जाने बाटो तपाईँको यही हो। ब्याक डोर मात्र ओपन भएको छ, फ्रन्ट डोर I think छैन। यहीँबाट इन्ट्रेन्स गर्ने हो। र यहाँ हेर्न सक्नुहुन्छ भ्यू यहाँबाट यस्तै छ तपाईँको। सिमरा विमानस्थल, सिमरा एयरपोर्ट लेखिरहेको छ। बिल्डिङ तपाईँको यही हो। यहाँ हेर्न सक्नुहुन्छ। यस्तोमा हेर्नुहोस्, भित्रको भ्यू यही रहेको छ। 14 नम्बर सिट छ हाम्रो, 14 बी। भन्न बिर्सेको विन्डो सिटमा।
सिट अगाडि सिटको विन्डो राख्नु कि माथि राख्नु है?
Okay, and B number is window?
No.
No window. So unluckily window seat पाएन, तर केही छैन, भिडियो रेकर्डिङ गर्छौँ हामी। भित्रको भी यही छ, हेर्न सक्नुहुन्छ। एकदम कम्फर्टेबल सिट छ, राम्रो छ, न्यू सिट छ। I like this.
सजिलैसित लगाउन सकिन्छ। यो फितालाई यसरी तानेर कस्न सकिन्छ। खोल्नको लागि यो बकल यसरी उठाएर खोल्न सकिन्छ। यस विमानमा चारवटा सङ्कटकालीन द्वारहरू छन्, दुईवटा अगाडि, दुईवटा पछाडि। विमानभित्र धुवाँ भरिएको खण्डमा विमानले बत्तीहरू बल्छ। आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि यहाँहरूको अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा सम्बन्धी निर्देशिका अध्ययन गर्नुहोला। धन्यवाद। Dear valued passengers, we have just briefed you about seatbelts and emergency exits. For more information, please study the safety instruction card. Please.
समाइसकेको छ यहाँबाट। फाइनली हामी टेक अफ गरिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ भ्यू माथिबाट। थ्याङ्कफुली हामीले सेफली टेक अफ गरिसकेका छौँ। तपाईँको बादलहरू नै छ, भ्यू तपाईँको त्यति क्लियर आइरहेको छैन। हामी बादलमाथि गइसके पछाडि फेरि भ्यूहरू क्याप्चर गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको माउन्टेन एरिया स्टार्ट भइसकेको छ र धेरै जङ्गलहरू पनि यहाँ देखिरहेको छ तपाईँहरूलाई। र परतिर तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो माउन्टेन भ्यूहरू कति राम्रो देखेको छ। हेर्न सक्नुहुन्छ भ्यू यहाँको तपाईँहरूको माउन्टेनको भ्यू कस्तो दामी आएको छ। वाह, कति दामी देखेको छ। यहाँ हेर्नुहोस् तपाईँहरू, मैले भने नि तपाईँले यस्तो भ्यू तपाईँहरूलाई कुनै फ्लाइटमा हेर्न पाउँदैन। तपाईँहरूले काठमाडौँ जाने बाटोमा मात्र तपाईँहरूले यस्तो राम्रो भ्यू हेर्न पाउन सक्नुहुन्छ। हेर्नुहोस्, पहाड लागिरहेको छ, यहीँ छ, अगाडि नै छ, टच गर्न पायो भने त जस्तो फिल भइरहेको छ।
कृपया ध्यान दिनुहोला, अब हामी केही समयपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गर्दैछौँ। कृपया आफ्नो सिटमा बसी सिटको पेटी राम्ररी बाँधी सिटलाई सिधा राख्न, अगाडिको टेबल बन्द गर्नुहोला र झ्यालको खुला राख्नुहोला। सुरक्षाको कारणले संकटमा रहेका अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्न अनुरोध गर्दछौँ। अतिरिक्त सेवा सूचना आवश्यक भएमा विमानस्थल सुविधामा कर्मचारीसँग सम्पर्क राख्नुहोला। धन्यवाद। May we have your attention please? We are now descending for Tribhuvan International Airport, Kathmandu. Please return to your seat and fasten your seatbelts. Also ensure that the door tables are properly stowed. Your seat back in an upright position and keep your window shade open. May we remind you to switch off
हामी अब 5 मिनटमा काठमाडौँ पुग्नेछौँ। तपाईँहरू भ्यू इन्जोय गर्नुहोस्। यहाँ हेर्नुहोस् त, पहाडमाथि पनि तपाईँको कति घरहरू, सानो सानो घरहरू देखिरहनु होला तपाईँहरूलाई। हेर्नुहोस्, ल्यान्डिङ गर्ने प्रक्रियामा। यहाँ हेर्न सक्नुहुन्छ, सायद यो बागमती रिभर पनि छ तपाईँको यहाँ बग्दै। सो अलमोस्ट हामी काठमाडौँ पुगिसक्यौँ।
र यहाँ हेर्न सक्नुहुन्छ, काठमाडौँको घरहरू स्टार्ट भइसकेको छ, देखाउँ। यहाँ हेर्न सक्नुहुन्छ, कामको साइडमा हाम्रो फ्लाइट पनि देखिरहेको छ तल, हेर्नुहोस्। तपाईँको होराइजन बिल्डिङ र यहाँबाट हाम्रो केही छिन पछाडि कोटेश्वर हुँदै हामी ल्यान्ड गर्छौँ। हेर्नुहोस्, काठमाडौँको घर यस्तै हो। यो तपाईँको सिभिल होम सायद, बागमती रिभर। र फाइनली हामी कोटेश्वर पुगिसकेका छौँ र अब एकछिनमा हामी ल्यान्डिङ गर्नेवाला छौँ। रनवे हेर्न सक्नुहुन्छ, रनवेतिर हामी लागिरहेका छौँ, रनवे स्टार्ट भयो। यहाँबाट हामी ल्यान्डिङ गर्छौँ। नासाको बिल्डिङ त्यहाँ नासा कलेजको। थ्याङ्कफुली, thank God, हामी सेफली ल्यान्ड पनि भयौँ। यहाँको दृश्य तपाईँहरू हेर्नुहोस्, ल्यान्डिङ यही हो काठमाडौँ एयरपोर्ट तपाईँहरूको। जर्नी धेरै राम्रो भयो सिमरादेखि हाम्रो काठमाडौँसम्मको। अब यहाँबाट डाइरेक्ट हामी आफ्नो मौसीको घर जान्छौँ। छिटो आउनु चलिन, हाम्रो ट्रली लिनुपर्छ अनि त्यहाँबाट निस्किनुपर्छ। अनि सिधा मौसीको घर गएर रेस्ट गरेर हामी अर्को अगाडिको जुन कामहरू छ मेरो, त्यो कामतिर हामी लाग्नेछौँ।
आदरणीय यात्री महानुभावहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 24 डिग्री सेल्सियस छ।
10 बजेपछि।
सिटको पेटीमाथि सङ्केत बत्ती नलिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटको पेटी नफुटाल्नुहोला। सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउन अनुरोध छ। कप्तान मणि श्रेष्ठ र अन्य उडान कर्मचारीहरूको दयालु यस विमानमा हामीलाई सेवा र सत्कारको मौका छौँ। साथै जहाजबाट ओर्लिनु अघि आफ्नो सामानको जाँच गर्न अनुरोध गर्दछौँ। नमस्ते। Dear valued passengers, we have landed at Tribhuvan International Airport, Kathmandu. The outside temperature is 24 degrees Celsius. Please do not unfasten your seatbelts until the fasten seatbelt signs are switched off and the aircraft comes to a complete stop.
यहाँ हेर्न सक्नुहुन्छ, धेरै हेलिकप्टरहरू पनि छ तपाईँको आर्मीको।
Please be careful while opening the overhead bins. Captain Mani Shrestha and the entire crew would like to thank you for flying with Buddha Air and look forward to serving you again.
यो तपाईँको international airport.
We would also like to request you to check your belongings before leaving the aircraft.
अगाडि हेर्न सक्नुहुन्छ, हाम्रो हेलिकप्टरहरू पनि रहेको छ।
Namaste.
So finally हामी रिच भइसकेका छौँ र यहाँबाट तपाईँहरूको बसमा बसेर जान सकिन्छ। यहाँको भ्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो तपाईँहरूको भ्यू। सो फाइनली हामी बसबाट ओर्लेर यहाँ हेर्न सक्नुहुन्छ, भित्र छिरिसकेका छौँ। यहाँबाट हामी आफ्नो लगेज लिन्छौँ र लगेज लिएर अगाडि जान्छौँ। र यो बेल्टमा तपाईँको हाम्रो बाथरुम, यो बेल्ट, यहाँबाट हामी आफ्नो लगेज लिन्छौँ र जान्छौँ। जति टाइम तपाईँको फ्लाइट आउन जति टाइम लागेन, त्यति टाइम हाम्रो यहाँ गाडी बसबाट यहाँसम्म लिएर आउनलाई लाग्यो, धेरै नै टाइम लाग्यो, आधी घन्टा जति लाग्यो, केही छैन। यहाँ हेर्न सक्नुहुन्छ, यही बेल्टमा आउँछ हाम्रो। हामी ट्रली लिने बाहिर निस्किने, त्यसपछि डाइरेक्ट हामी मौसीको घर जाने। ठिक छ, हेर्न सक्नुहुन्छ यहाँको दृश्य यस्तै हो भित्रको। सो फाइनली हामी आफ्नो ट्रली लिइसक्यौँ र अगाडि बढ्दैछौँ। बाहिरको दृश्य तपाईँलाई देखाउँछु यहाँ। यही हो, यहाँबाट बाहिर निस्किने एरिया तपाईँको, यो गेट तपाईँको बाहिर निस्किने हो। सो फाइनली हामी बाहिर निस्किसकेका छौँ र यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट बाहिरको दृश्य यस्तै रहेको छ। त्यो बाटोबाट हामी तल जान्छौँ।
ल यतै के अरे यो डोमेस्टिक।
सो यही हो यहाँको भ्यू। सो हामी फाइनली रिच भयौँ यहाँ। स्याटरडे छिटै भेट्नेछौँ। आजको सफर यहीँसम्म है। ठिक छ, नेक्स्ट अब यहाँको हाम्रो अगाडिको कुनै ठाउँ घुम्न जानु पऱ्यो भने म अर्को भिडियो लिएर आउँछु। यो भिडियोमा यति नै। See you on Saturday and thank you so much for watching this video. भिडियोलाई सेयर गरिदिनु होला, होइन? र तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लेन कहिले चढ्नु भएको छैन भने डेफिनेटली चढ्नु होला। जेनरली काठमाडौँको, किनकि धेरै राम्रो भ्यूहरू तपाईँहरूले हेर्न पाउनुहुन्छ लाइभ। ठिक छ, यति नै भिडियोमा। See you, bye bye.